7 समूहले सगरमाथा आरोहणको अनुमति। हो दर्शकवृन्द, यस वर्षको वसन्तकालीन याममा सगरमाथा आरोहणका लागि धमाधम आरोहण अनुमति दिन सुरु गरिएको छ। पर्यटन विभागका अनुसार सगरमाथा आरोहणका लागि हालसम्म 7 आरोही समूहका 17 महिला र 60 पुरुषको अनुमति लिइसकेका छन्। विभागका निर्देशक लीलाधर अवस्थीले आजसम्म सगरमाथा सहित अन्य ससाना 29 हिमाल आरोहणका लागि अनुमति दिएको छ। विभागको विवरणमा हालसम्म नेपालीसहित विभिन्न देशका आरोहीको आरोहण कुल 198 आरोहीले हिमाल आरोहणका लागि अनुमति लिएका छन्। अन्नपूर्ण 1मा 6 आरोही समूहका 66 जना, अन्नपूर्ण 5का लागि 1 आरोही समूहका 8 जनाले अनुमति लिएका छन्। मकालु आरोहणका लागि 1 आरोही समूहका 15, लोल्सेनमा 1 आरोहणका समूहमा 15 जनाले अनुमति पाएका छन्। सगरमाथा आरोहणका लागि अहिले धमाधम बाटो निर्माण भइरहेको छ। सगरमाथा क्षेत्रमा 2 दिनिया तीव्र वेगको हावा चलेकोमा बाटो बनाउन कठिन भइरहेको जनाएको छ। हिजो साँझसम्म प्रति घण्टा 35 किलोमिटरको गतिमा हावा चलिरहेको र आइसी असफलका टुक्रा छरिरहेको आइसी फल्स डाक्टर अनुकूल मौसमको प्रतीक्षामा रहेको विभागले जनाएको छ। खुम्बु आइसफल क्षेत्रमा अहिले झ्याङ राख्ने र ह्याङ्गिङ एयरमा किला ठोक्ने काम भइरहेको छ। आइसफल क्षेत्रमा 4वटा भ्याङ र 12वटा किलो ठोकिसकेको छ। निर्देशन अवस्थीले भने दोस्रो शिविरसम्म 2200 मिटरसम्म बाटो बनाउनु पर्ने हुन्छ। हालसम्म 1100 मिटरसम्मको बाटो बनिसकेको छ। सगरमाथाको आधार शिविरदेखि दोस्रो शिविरसम्म सगरमाथा प्रदूषण नियन्त्रण सीमित एसपीसीसी बाटो बनाउन आइसफल डाक्टर खटाएको छ। यो यामका लागि 10 जनाको टोली खटाइएको एसपीसीले जनाएको छ। दुवै टोलीले सगरमाथा आरोहणको लागि दुई सुरक्षित बाटो बनाउने छन्। खुम्बु आइसफलमा बाटो बनाउने र आरोहणलाई आइसफल डाक्टर भनिन्छ।
हस्त हामी।
यस सम्बन्धी थप विवरण ल्याउने नै छ भन्दै अहिलेको लागि पनि बिदा हुन चाहन्छु। साथै जामटनीहरू लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अहिलेको लागि पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद।